पाइनु मलाई चाहिँ जमर्को गरिराखेको छ। म इलामबाट त्यसै क्रममा चाहिँ यहाँ आइरहेको छु र म तिनवटा श्लोक मात्रै गाउँछु। यो असार नै शीर्षकको छ। यो झ्याउरे छन्द, हाम्रो मुना मदनको छन्दमा छ। म त्यति गाउन त जान्दिनँ, यहाँहरूले मलाई चिनेकै छ र म यसरी वाचन गर्छु। कामको बोझ बोकेर जाउँ, खेतमा हिल्याउँ, काँधमा थैलो हलो र जुवा तुहानौ समाउँ। कुलोको पानी सलल बग्छ, खेतमा फर्काउँ, असार मासे गीतले सारा प्यासी नै थर्काउँ। देखिन्छ खेत हिलो र आली, झरी र बादल, बोको र नाम्लो पिठमा बाली, सातु र चामल। छुकुमा छुकु धानका गाँजा हालमा रोपन, बाउसे खन छेउ र भित्ता हलिने जोतन। गीतको भाका बुढा र पाका छेउमा बसन, पानी है पर्यो घुम र छाता गर है जतन। वारी र पाले रमिता हुन्छ काममा मस्त छन्, भारो र कर्म गरेर काम लगतै सक्दछन्, भारो र कर्म गरेर काम लगतै सक्दछन्। हस्, धन्यवाद। म बिदा पनि।
धन्यवाद सर। मोक्ष खतिवडाज्यूलाई, आफ्नो कवियत्री मोक्ष खतिवडाज्यूलाई आफ्नो कविता वाचन गर्नु अनुरोध। सम्भवतः हामीले सम्बोधन नगरिकन सरासर वाचन गर्ने भन्नाले समय पनि सदुपयोग वाचन गर्नु।
तयारी हुन्छ।
यस पछाडि म मेघनाथ पौडेलज्यूलाई तयारीमा
आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिवर्गका साथै यहाँ उपस्थित सम्पूर्ण साहित्य प्रेमी मनहरू, म एक दुईवटा हात चाहेँ। मेरो भर्खरै एउटा वृद्ध चिन्तन भन्ने सानो सानो एउटा आकारमा समेटेको एउटा पुस्तक विमोचन भर्खरै मैले अघि आफै भर्खरै गरेँ। थाहा भएकोले म त्यसैबाट थोडा थोडा शीर्षकहरू अहिले उच्चारण गर्छु, वाचन गर्छु। पहिला श्लोकबाट सन्दर्भ एउटा श्लोक। दुःख सन्तान आफ्ना दुखी त अति हुँदै दुःखमा साथ दिन्छन्, अर्कोले हेप्न खोजे निडर अति हुँदै ढाल झैँ बार बन्छन्। हुन्छन् ती मूक अब परिचय सबले भन्दछन् वृद्ध जो छन्।
पाप